जतापट्टिबाट लाइट फालिरहेछ त्यतापट्टिबाट बेस्ट चाहिँ तपाईँ झ्यालमा राखेर भिडियो बनाउनु।
र यदि कोही मान्छेले चाहिँ सोसियल मिडिया ग्रो गर्न चाहन्छ, सोसियल मिडिया चलाउन चाहन्छ र राम्रो त्यहाँ आफ्नो छवि बनाउन चाहन्छ भने चाहिँ के के कुरा गर्यो भने चाहिँ बेटर हुन्छ?
फर्स्टमा त सबभन्दा फर्स्टमा त उसलाई इन्ट्रेस्ट हुनु पऱ्यो होइन। कोही कति मान्छे हुन्छ त्यो साथीभाइले तानेर लिएर आएर भिडियो बनाएर अनि त्यसपछि एक दुईचोटि चलेको भएर म बनाउँछु भनेर बनाएको हुन्छ, त्यो हुँदैन। र उसँग अर्को भनेको कन्सिस्टेन्सी हुनु पऱ्यो। कन्सिस्टेन्सी।
नमस्कार सबैजनालाई, आजको यस भिडियोमा चाहिँ सोसियल मिडिया इन्फ्लुएन्सर, त्यसै गरी युट्युबर र टिकटकर म पुरुष सिग्देललाई आजको यस पोडकास्टमा बोलाइरहेको छु। सो स्वागत छ आजको यस पोडकास्टमा हजुरलाई।
धन्यवाद सर।
के छ सर खबर, सन्चै हुन्छ सर?
ठिकठाक सर, ठिक छ सर।
कस्तो छ नि खबर हाम्रो जापानमा कस्तो भइरहेछ?
जापान एकदम रमाइलो छ सर। रमाइलो भएर आएको हो नि त म, पहिला छोडेर पनि अहिले फेरि आइरहेको छु। एकदम रमाइलो लाग्छ मलाई, यहाँको रहनसहन सबै मनपर्छ, राम्रो लाग्छ।
हजुरको यो सुरुमा म कुरा जोड्न चाहेँ है, हाम्रो सोसियल मिडिया कसरी स्टार्टिङ गर्नुभयो हजुरले?
सोसियल मिडिया चाहिँ मलाई यसरी सबैजनाले चिन्नुहुन्छ होइन, म यहाँसम्म मलाई सबैजनाले माया गरिदिनुहुन्छ, मेरो भिडियो माया गरिदिनुहुन्छ भनेर चाहिँ मैले बनाएको होइन कि। सबभन्दा फर्स्टमा चाहिँ म जापान हुँदाखेरि नै म्युजिकल्ली भन्ने थियो क्या पहिला।
हजुर, सुरुमा म्युजिकल थियो।
म्युजिकल्ली चाहिँ बनाउँथेँ क्या मैले, गीतमा भिडियो बनाउँथेँ अनि त्यसमा आफै हेर्थेँ अनि मेरो घरको फ्यामिलीहरूलाई पठाउँथेँ क्या, आफै पठाउँथेँ नि त। अनि सबैजनाले चाहिँ मलाई छ्या भएन चाहिँ भन्नु भएन क्या, सबैजनाले के गर्नुभयो त मलाई राम्रो छ है गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यही टाइममा एउटा बहिनी थियो हामीसँग सँगै काम गर्ने, जापानमै काम गर्ने बहिनी थियो। उसले चाहिँ दाइ तपाईँको त लुक्सले खान्छ दाइ, बनाउनुपर्छ म्युजिकल्ली गीतहरू बनाउनु न भनेर भन्यो बहिनीले होइन। अनि त्यसै गरी चाहिँ मलाई अब त्यो प्रोत्साहन भयो नि त, सबैजनाले गर्नुपर्छ तपाईँको राम्रो हुन्छ भनेपछि अनि मैले त्यसै गरी अब बनाउँदै गएँ होइन। अनि त्यसपछि त्यही टाइममा चाहिँ म अब आफ्नो काम परेर नेपाल जानु पऱ्यो नि त। नेपाल गइसकेपछि अब फ्यामिलीसँग भएँ होइन। फ्यामिलीसँग भइसकेपछि चाहिँ के भयो भने दिदीसँग सबभन्दा फर्स्टमा एउटा दिदीसँग भिडियो बनाएको थिएँ गीतमा, त्यो भिडियो राम्रो चल्यो क्या। अनि त्यसपछि ओहो यार यो त मेरो लागि बनाएर चाहिँ क्या हो भन्ने जस्तो पनि फिल भयो मलाई। अनि त्यसपछि बिस्तारै मलाई रोशनाले चाहिँ एकदम हेल्प गर्यो। त्यतिखेर नै हाम्रो फर्स्ट फर्स्ट टाइम पनि भेट भएको हो। प्लस रोशनाले मलाई एकदम धेरै कसरी हेल्प गर्यो भने उसले चाहिँ फेस नदेखाउने होइन, अनि म चाहिँ साइडमा फेस देखाएर उसँग बोलेको जस्तो एउटा कन्भर्सेसनवाला भिडियो बनाएँ होइन। त्यो टाइममा चाहिँ यसरी बोलेर भिडियो बनाउनु चाहिँ खासै कमै हुनुहुन्थ्यो क्या। अनि मैले त्यसरी बनाउन थालेँ अनि त्यो भिडियो चाहिँ मान्छेलाई मन पर्न थालेछ। अनि त्यसपछि त्यत्तिकै चलिरहेको थियो। अनि एक दिन मैले मम्मीलाई युज बनाएको त मम्मीलाई भिडियोमा राख्नु पऱ्यो भनेर चाहिँ होइन, एक दिन मम्मीलाई भिडियोमा राखेँ। त्यसपछि त झन् आमा भन्ने बित्तिकै चाहिँ होइन त्यो सबलाई मन पर्दो रहेछ क्या। अनि त्यसपछि कमेन्टमा त सबजनाले त्यो मम्मीको तारिफ गराएर देखेर होइन मलाई लास्टै खुसी लाग्न थाल्यो। अनि त्यसपछि मम्मीलाई चाहिँ अब भिडियोमा इन्भल्भ गरायो भने केही न केही चाहिँ हुन्छ भन्ने भएर अनि त्यसपछि मम्मीलाई चाहिँ भिडियोमा इन्भल्भ गराउन थालेँ। त्यसपछि रोशना पनि इन्भल्भ भयो। अनि त्यसपछि म तिनजना भएर चाहिँ हामीले एक भिडियो बनाउन थाल्यौँ होइन। अनि यसरी चाहिँ मेरो जर्नी होइन स्टार्ट भएको हो क्या सोसियल मिडियामा चाहिँ।
मम्मीलाई त अब एक्टिङ पनि सुरुमा आउँदैन थियो होला होइन, कसरी चाहिँ कन्भिन्स गर्नुभयो हजुरले?
मम्मी त्यही त, मम्मी चाहिँ कसरी कन्भिन्स हुनुभयो भन्दाखेरि त्यो टाइम जब टिकटक भर्खर भर्खर स्टार्ट भएको थियो नि, त्यो टाइममा 10,000 फलोवर्स हुँदाखेरि पनि होइन कोही कोही मान्छेले चिन्नुहुन्थ्यो क्या होइन।
ए
अनि त्यसपछि के भयो भने मम्मीलाई चाहिँ मैले भिडियो बनाउँथेँ अनि भिडियो हाल्थेँ नि त। टिकटक युज गर्ने मान्छेले त भिडियो अफकोर्स हेर्छ नि त हाम्रो त होइन त्यो टाइममा होइन, किनभने टिकटकर भइसकेपछि टिकटक चलाउने मान्छेको भिडियो त हेर्नै पऱ्यो। अनि बिस्तारै बनाउँदै मम्मीले ह्या सबले गाली गर्नु थालिसक्यो मलाई, के बनाएको यस्तो यो टिकटक सिकटक भनेर गाली गर्नुहुन्थ्यो क्या। अनि त्यसपछि तेरो काम केही छैन, काम गर बरु होइन भनेर गाली पनि गर्नुहुन्थ्यो। अनि यताउता वरिपरिका मान्छेहरूले पनि हाँस्थे क्या टिकटक भन्ने बित्तिकै होइन। अनि म चाहिँ कन्टिन्यू गरेँ क्या, मलाई यो भन्नेले भन्दै गर्छ मलाई मतलब छैन भन्ने कुरा मलाई त्यो फिल हुँदै गयो, मैले गरेँ। अनि मम्मी चाहिँ कसरी कन्भिन्स हुनुभयो भने एक दिन हस्पिटल जानुभएको थियो क्या मेरो मम्मी। अनि हस्पिटल जाँदाखेरि चाहिँ त्यहाँको नर्सहरूले चाहिँ मम्मीलाई ठ्याक्कै चिनाएर रहेछ क्या, अनि भिडियो हेरेर चिन्नु भएको रहेछ।
भिडियोबाट
अनि त्यसपछि त्यो हुन्छ नि अलिकति नहुने काम भने त नहुने काम त गर्न मिलेन होइन, तर हुन्छ नि अलिकति सहज भएछ क्या काम गर्नलाई मम्मीलाई भनेको त सोसियल मिडियाले गर्दाखेरि चिनजान भएर देखिरहेको मान्छे अब पुर्जीको मम्मीलाई हेल्प गरिदिउँ न त भनेर उहाँहरूले हेल्प गरिदिनु भएछ।
चिन्जान देखिरहेको मान्छे।
अनि त्यसपछि मम्मीलाई त्यो दिनदेखि चाहिँ ओहो यार यस्तो हुँदो रहेछ यार, सबले चिन्दो पनि रहेछ, अनि काम गर्नु पऱ्यो भने नि अलिक सहज पनि हुँदो रहेछ भन्ने भएछ। अनि त्यसपछि मम्मी त्यो दिनदेखि चाहिँ कन्भिन्स हुनुभयो क्या।
तपाईँ क्या सुरुमा जापान पनि आउनुभयो होइन, कति सालमा जापान आउनुभएको थियो अनि कति वर्ष बस्नुभयो जापान?
जापान चाहिँ म पहिला 2015मा आएको थिएँ अनि लगभग 4 वर्ष जति बसेँ। अनि त्यसपछि स्टुडेन्ट भिजामै आएको, 1 वर्षको मेरो जापानिज ल्याङ्ग्वेज कोर्स थियो।
स्टुडेन्ट भिजा
त्यसपछि मैले 2 वर्ष सेनमन गाक्को पढेँ। त्यसपछि फेरि 1 वर्ष जति गाइगो इङ्ग्लिसको कोर्स पढेँ। अनि त्यसपछि म नेपाल गएको।
मतलब त्यतिखेर हजुरले जापानबाट स्टार्ट गर्नुभएको थियो कि म्युजिकल्ली, कि नेपालबाट गर्नुभएको थियो कि नेपाल गइसकेपछि स्टार्ट गर्नुभएको कि जापानमा गर्दै हुन्थ्यो अलिअलि टिकटकहरू बनाउने यताउति के कस्तो?
म्युजिकल्ली चाहिँ मैले जापानदेखि स्टार्ट गरेँ। जब म नेपाल गएँ नि त्यसपछि त्यो म्युजिकल्ली चेन्ज भएर टिकटकमा भयो क्या। त्यो एकाउन्ट पनि छ मसँग अहिले, 58K thousand छ क्या। त्यो एकाउन्ट पनि छ मसँग, अहिले चलाउँछु कि मैले। त्यो एकाउन्ट पनि 58K thousand followers हुनुहुन्छ त्यसमा पनि।
ए
तर मैले जुन अहिले चलाइरहेको छु नि मेरो भेरिफाइड टिकटक एकाउन्ट छ नि, त्यो चाहिँ नयाँ एकाउन्ट हो, टिकटकमै खोलेको मैले।
अनि जापान रहँदाखेरि है कस्तो भयो सुरुमा जापान रहँदाखेरि कस्तो रह्यो सर तपाईँको एक्सपिरियन्स है? अब स्टुडेन्ट लाइफ हो, अब हाम्रो पार्ट टाइम काम भयो, एभ्रिथिङ कसरी सम्झिनुहुन्छ त्यो 5 वर्ष अगाडि कुरालाई?
सबैभन्दा जिन्दगीको एकदमै सङ्घर्ष गरेको टाइम भन्छु म जापानको त्यो टाइम चाहिँ। किनभने सबभन्दा फर्स्टमा अब हुन्छ नि त, एउटा साथीहरू विदेश गयो नि त होइन, एउटा साथी अस्ट्रेलिया गयो, अर्को साथी कता गयो होइन। आफूले पनि एप्लाई गरिरहेको थियो नि त, अब म यता जान्छु उता जान्छु भनेर कहीँ भिजा नलागेपछि नेपालमा फ्रस्ट्रेट भयो होइन। अब जापान भए पनि जान्छु भन्ने भयो होइन, जापान नभए अर्को चोइस हुनसक्छ त्यतिखेर होइन। अनि जापान एप्लाई गरेँ, जापान एप्लाई गरिसकेपछि जापानको भिजा लाग्यो, सजिलै लाग्यो। त्यतिखेर ठ्याक्कै इन्टरभ्यू पनि हुन्थ्यो होइन,
कुन ठाउँ आउनुभयो तपाईँ बाई the way?
Okinawa आएको।
Okinawa,
अनि इन्टरभ्यू हुन्थ्यो त्यतिखेर, ठ्याक्कै हाम्रो पालामा इन्टरभ्यू पनि भइदिएन, लक्किली भिजा पनि लागिहाल्यो। अनि जापानको ओकिनावामा आइपुगेँ, जेएसएल कलेजमा आएको थिएँ। अनि रमाइलो थियो त्यो टाइम, रमाइलो पनि थियो। अब साथीभाइ नयाँ नयाँ साथीभाइ पनि बन्यो होइन। सबभन्दा फर्स्टमा चाहिँ हुन्छ नि, मैले त्यो टाइममा चाहिँ होइन यस्तो खतरा सोचेर आएको थिएँ क्या जापानलाई, बवाल खतरा होला होइन।
Japan
अब हुन्छ नि त सोचाइ, नेपालमा माथि माथि तार हुन्छ नि त, फोहोरै फोहोर हुन्छ, तारै तार हुन्छ नि, त्यो जापानमा नहोला भन्ने सोचेर आएको थिएँ होइन। त्यसपछि हुन त सफा होला भनेर सोचेर आएको थिएँ, त्यो चाहिँ छ है, जापान चाहिँ एकदम सफा छ होइन। अनि अरू धेरै कुराहरू होला जापानमा, खतरै होला होइन। अब हामी बस्ने ठाउँ अब जस्तै नेपालमा एउटा त्यो फर्स्टमा आउँदाखेरिको मेरो म बस्ने ठाउँ बसेको जुन गाक्कोको रेउ होस्टेल हुन्छ नि, त्यो सम्झ्यो भने नि अहिले पनि मेरो साथीहरूलाई थाहा होला होइन, हामी कतिजना बसेका थियौँ भनेर होइन।
experience
लगभग अब फेरि मैले भनेँ भने यहाँनिर तैँले यस्तो दुःख सुनाइस् भनेर मलाई गाली गर्नुहुन्छ सबैजनाले होइन। त्यो टाइममा चाहिँ बवालै दुःख थियो क्या। जो मसँग जेएसएल गएकोमा अब फेरि गएकोको एउटा ऊ गरे जस्तो पनि हुन्छ, नराम्रो भने जस्तो पनि हुन्छ होइन। तर फेरि त्यो गएकोले पछि हामीलाई एउटा राम्रो होस्टेलमा लगेर पनि राखेको थियो होइन। त्यो टाइम त्यति जुन लगभग 3-4 महिना चाहिँ हामीले लास्टै स्ट्रगल गरायो क्या। अनि त्यसपछि फेरि 1 वर्षको कोर्स थियो जापानिज ल्याङ्ग्वेज, त्यो टाइममा पनि अब भनेर भन्नु साध्य छैन क्या सर, दुःखको कुरै नगरौँ क्या। नेपालमा कसरी बसेको थियो त्यो टाइममा र त्यसपछि कति सङ्घर्ष गरेर होइन, खानको लागि कति सङ्घर्ष गर्नु पर्दो रहेछ यो अब यो भोकको यो पेटको लागि होइन, त्यतिखेर थाहा पाएको थिएँ होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै फेरि जापानमा चाहिँ लाइफ आफै चेन्ज हुँदै आउँदो रहेछ क्या। भने मतलब कस्तो भने आफ्नो लेभल अप हुँदै जाने होइन, सबै भाषा पनि आउँछ मान्छेलाई।
certain time पछि भाषा आउने
अनि त्यसपछि काममा पनि अब आफू अलिकति पहिला जुनियर थियो भने आफ्नो लेभल अप हुँदै जाने होइन।
सेम्पाई
अनि त्यसपछि अरूहरूलाई काम सिकाउन पनि पाइयो होइन, अनि काम नपाएकोहरूलाई काम लगाइदिन पनि पाइयो। त्यो टाइममा त्यस्तो थियो होइन, रमाइलो थियो त्यो टाइममा, दुःख पनि गरियो, काम पनि गरियो। त्यो टाइम सम्झिँदाखेरि त्यही हो, रिग्रेट पनि फिल हुन्छ है सर, फेरि छोडेर गएछु जापान भनेर पहिला, किनकि अहिले साथी
के के कारण, मतलब के स्पेसिफिक भन्न मिल्छ के कारण?
कारण चाहिँ के हो भन्दाखेरि अहिले जो साथीहरू छन् नि जापानमा, यहाँ जुन कुरा पनि तपाईँले होइन त्यो बिचमा नछोडिकन त्यसलाई होइन म यो गर्छु भनेर लास्टसम्म इन्डसम्म जान सक्नुभयो भने मात्रै त्यो राम्रो हुन्छ क्या। तपाईँले बिचमा कुनै कुरा छोड्नु भयो होइन, ह्या गर्दिनँ मलाई गाह्रो भयो भनेर तपाईँ त्यो गर्नुभयो भने नि तपाईँ कहिले पनि लाइफमा सक्सेस हुनुहुन्न क्या। त्यही भएर चाहिँ मेरो लाइफको सबैभन्दा रिग्रेट पोइन्ट भनेको मैले जापान छोडेर म नेपाल जानु हो क्या।
भनेपछि तपाईँ जापान छोडेर नेपाल जानुभयो है। म एउटा रमाइलो प्रसङ्ग जोड्न चाहन्छु है। तपाईँले मैले कहीँ इन्टरभ्यूमा देखाएको थिएँ है, जापानमा चाहिँ 28 घन्टा काम गरेको, काम गरेको मैले भनेर क्या। अब खास एक दिनमा 24 घन्टा हुन्छ, अहिले पनि 28 घन्टा काम गर्दै हुन्छ कस्तो के के त्यतिखेर कस्तो सिनेरियो भयो त हजुरले त्यो भन्नुभयो? के के प्रश्न गरिदिनु थुप्रो यो आइरहेको हुन्छ क्या मलाई। कति साथीहरूले तपाईँसँग जुन अलि नजिक भयो है त्यो पनि भनिराख्नु भएको छ 28 घन्टा पहिले इन्टरभ्यूमा दिनुभएकोमा होइन भनेर क्या। के कस्तो रह्यो त त्यतिखेर प्रसङ्ग त?
हो, मैले एकजना नेपाल गएँ, त्यसपछि चलियो, अनि त्यसपछि इन्टरभ्यू दिएको थिएँ एक ठाउँमा होइन। अनि त्यो टाइममा चाहिँ त्यो बोल्दा बोल्दै हुन्छ नि, भन्दा भन्दै, जस्तै मैले भन्न खोजेको कुरा के हो भने लगभग म त्यतिखेर 22 घन्टा काम गर्छु होइन, अनि त्यसपछि 2 घन्टा सुत्छु, अनि त्यसपछि 4 घन्टा चाहिँ कलेज जान्छु भनेर रहेछु होइन। तर 28 घन्टा त हुँदैन नि त होइन।
हुँदैन नि त।
अब त्यो हुन्छ नि बोल्दा बोल्दै चिप्लिन्छ नि कहिलेकाहीँ, त्यो चिप्लेको हो होइन। अनि त्यही क्लिप चाहिँ ठ्याक्कै काटेर अनि हालिदिनु भएको रहेछ भिडियोहरूमा। अनि त्यसपछि म
त्यो त एकदमै चलेको थियो नि त्यो क्लिप्स त।
जापानको धेरैजनाले भन्नुहुन्छ 28 घन्टे हो तपाईँ भनेर भन्नुहुन्छ, तर खासै त्यस्तो केही लाग्दैन, किनभने मैले त्यो भन्न खोजेको कुरा र अरूले बुझिदिएको कुरामा त्यो फरक छ नि त।
हजुर,
अनि तर फेरि यही कुराले पनि मलाई अलिकति हुन्छ नि मान्छेहरूमा चिनिन हेल्प पनि गराएछ क्या। यसले गर्दाखेरि पनि जापानको सबैजनाले मलाई चिन्नुहुन्छ, यही कुराले पनि चिन्नुहुन्छ नि त, त्यही भएर पनि मलाई खुसी लाग्छ।
भनेपछि हजुर जापान छोडेर नेपाल जानुभयो है। नेपाल चाहिँ हजुरले जापानमा अलिअलि म्युजिकलहरू गरिराख्नु भएको थियो, नेपाल गएपछि हजुरले राम्रोसँग धेरै मिहिनेत गर्नुभयो। कति इयर्ससम्म नेपाल बस्नु, त्यसपछि कुनै अरू कन्ट्री जानुभयो कि कति वर्षसम्म गर्नुभएको छ टिकटक चाहिँ एकदम सिरियसली?
टिकटक सिरियसली म चाहिँ अब लगभग 4 वर्ष जति त होइन, नेपाल फर्केपछि म टिकटकमै लागेँ क्या। जस्तै त्यसपछि कोभिड पनि भयो नि त नेपालमा, कोभिड भयो, त्यसपछि खासै केही यताउता कतै केही काम पनि भएन। त्यसपछि त्यो हुन्छ नि जुत्तो म टिकटकमै लागेँ। अनि त्यो चलाउँदै थिएँ। त्यही बेलामा चाहिँ अब धेरै कुराहरूले गर्दाखेरि फेरि रोशना मेरो वाइफ चाहिँ दुबई पनि गयो। अनि त्यसपछि फेरि अब उता ऊ गइसकेपछि म पनि किन नेपाल बस्ने भनेर मेरो बहिनीको बिहे हुने बित्तिकै म चाहिँ रोशनासँगै दुबई गएँ। दुबईमा पनि लगभग 2 वर्ष बसेँ, त्यस्तै थियो सर।
कस्तो छ दुबई सर, इन्भाइरोमेन्ट एभ्रिथिङ कस्तो छ?
दुबई राम्रो छ नि सर। दुबई मान्छेहरूको त्यो हुन्छ नि, हामीले मान्छेहरूको भन्दा नि अरूले सोच्ने जुन एउटा दुबई छ नि, दुबईमा मान्छेहरू नपढेको मान्छे मात्रै जान्छन् होइन, दुबईमा त्यो लेबर वर्क मात्रै गरिन्छ भन्ने एउटा सोच छ नि दुबईलाई। त्यो एउटा हुन्छ नि खाडी भनेर मान्छेहरूले अलिकति नराम्रो गर्छन् नि होइन, हुन त त्यसलाई खाडी नै भन्छ त्यो ठाउँलाई होइन, तर पनि यस्तो हुन्छ क्या दुबईमा चाहिँ सबै मान्छे छ क्या। यस्तो लगभग तपाईँ बिजनेस गर्नु पऱ्यो भने ट्याक्स फ्री कन्ट्री हो नि त दुबई त होइन। दुबईमा पढेको लगभग अहिले चाहिँ होइन, रिसेन्टली, पहिला कस्तो थियो थाहा भएन होइन, अहिले चाहिँ पढेको मान्छेहरू पनि दुबई गएका छन् होइन, उनीहरूले आफ्नो एउटा लेभल पनि बनाइसकेका छन् होइन। दुबईमा त्यस्तो खासै नराम्रो चाहिँ छैन दुबई, जस्ट त्यो मान्छेहरूले भन्दाखेरि होइन। अनि त्यसपछि अब जस्तै किन चाहिँ नराम्रो हुन्छ भन्दाखेरि, नराम्रो पनि छ किन कारण त भन्दाखेरि जस्तै मान्छेलाई चाहिँ होइन, जो जो काम पढ्दै नपढे मान्छे हुन्छ उसलाई कुन काममा जाँदैछु भन्ने थाहा नै नभएको मान्छेलाई चाहिँ होइन त्यो हुन्छ नि त्यो बिचौलिया मान्छेहरूले चाहिँ पठाइदिरहेको हुन्छन् क्या। त्यसले गर्दाखेरि चाहिँ उहाँ गएपछि उनीहरूले दुःख पाइरहेको हुन्छ, अनि त्यही भएर चाहिँ यो दुःख पाउनको लागि जाने ठाउँ हो भनेर चाहिँ भन्छन् होइन, तर त्यस्तो चाहिँ होइन, आफू बुझेर गयो भने राम्रो छ दुबई।
ओभरअल राम्रो छ है। जुन तपाईँले टिकटकमा अब नेपालमा टिकटक बनाउनु भयो, नेटमा एउटा लेभलको 4 इयर्स गरेपछि एउटा लेभलमा पुग्नुभयो नि त, जुन धेरै अब राम्रो टिकटकहरूमध्ये पनि हजुर पर्नुहुन्छ होइन, त्यसले दुबईमा जाँदा केही हेल्प गरौँ कि कस्तो केही फरक हुँदो रहेछ सर?
होइन, हेल्प त मलाई टिकटकले जहाँ गए पनि हेल्प गरिरहेछ क्या। सोसियल मिडिया त एउटा पावर नै हो क्या, जहाँ गए पनि हेल्पै गर्छ। किनभने कतिजनाले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, भन्नुहुन्छ होइन, तपाईँ हाम्रोमा भइदियो भने राम्रो हुन्छ पनि भन्नुहुन्छ होइन। हेल्प भएको छ मलाई एकदम। दुबईमा पनि म जुन ट्राभल एजेन्सीमा काम गरेँ, मलाई त्यो टिकटक थ्रु नै लिनुभयो होला होइन उहाँहरूले। त्यही भएर टिकटकले एकदमै धेरै हेल्प गर्छ सर, जहाँ गए पनि।
हजुरलाई एउटा म सानो क्विज टाइपको क्वेसन गर्न चाहन्छु है, टिकटक कि युट्युब हजुरलाई
टिकटक कि युट्युब
कुन रोज्नुहुन्छ हजुरले, रिजन पनि दिन सक्नुहुन्छ?
होइन, म सबभन्दा फर्स्टमा रोज्न त टिकटकलाई नै रोज्छु। किनभने जुन मलाई युट्युबको त्यो सब्सक्राइबर बन्नलाई हेल्प त टिकटकले गरायो नि त। जस्तै टिकटक नभएको भए मलाई त्यो युट्युबमा त्यति सब्सक्राइबर पनि हुँदैन थियो मेरो होइन। त्यही भएर चाहिँ म सबभन्दा फर्स्टमा चाहिँ म आफू टिकटके नै हो होइन, त्यसपछि चाहिँ युट्युबर।
अब हजुर चाहिँ नेपालको जस थुप्रो टिकटकहरूमध्ये हजुर पर्नुहुन्छ, फेमस या धेरै फलोवर भएको टिकटकहरूमध्येमा पर्नुहुन्छ है। त्यो नेपालमा चाहिँ in terms of income, rewards होइन, फाइनेन्सियल कुरा टिकटक के कस्तो हुँदो रहेछ टिकटकबाट सर? हजुर कस्तो फलोवर भएको खण्डमा के कस्तो हुँदो रहेछ सर?
टिकटकबाट यस्तो छ, अहिले नेपालमा टिकटकमा लाइभ बसेर करोडौँ कमाइरहेछन् मान्छेहरूले होइन। त्यसपछि अब अहिले नेपालमा पनि हुन त कतिजनाले नेपालमा मोनिटाइज पनि हुन्छ भन्छन् होइन, त्यो चाहिँ हुँदैन, सबैजना भ्रममा नपर्नु होला। नेपालमा चाहिँ मोनिटाइजेसनको अप्सन छैन, गर्न मिल्दैन। अब कतिजनाले अब टिकटक मोनिटाइजेसन हुने कन्ट्रीमा अरूलाई चलाउन दिएर होइन त्यसरी मोनिटाइज गरिरहेछन्, त्यसबाट पैसा कमाइरहेछन्, त्यो आफ्नो ठाउँमा छ होइन। तर टिकटक नेपालबाट चाहिँ मोनिटाइज हुँदैन होइन, त्यो मैले कतिजनाको टिकटकमा हेरेर हुन्छु यो कुरा। प्लस टिकटकरले चाहिँ कतिको पैसा कमाउँछ नेपालमा भन्ने कुरामा चाहिँ यसो छ, अब उसको कन्टेन्ट कस्तो छ भन्ने कुरा हुन्छ क्या।
महिनामा
जस्तै उसले कस्तो भिडियोजहरू बनाइरहेछ, अब जस्तै ब्रान्ड प्रमोसनहरू धेरै टन्नै गरिरहेछ भने उसलाई त्यहाँ नेपालमा खाना लाउन बाँच्नलाई त्यति गाह्रो छैन क्या होइन।
रफली एउटा कुनै स्पेसिफिक एमाउन्ट, let's say like यतिदेखि यति रेन्जमा, रेन्ज के भन्नु मिल्छ?
होइन यस्तो छ, अब रेन्ज त खासै त्यस्तो यति नै कमाइ हुन्छ भन्ने हुँदैन होइन, तर सस्टेन चाहिँ गर्न सकिन्छ क्या। तर त्यो हुन्छ नि, अब म जस्तै म यो टिकटक मात्रै चलाएर मेरो जिन्दगी लाइफै नेपालमै बिताउँछु भन्ने खालको एउटा त्यो सिनेरियो चाहिँ छैन नेपालमा होइन। तर बिहान बेलुका खानालाई होइन एउटा इन्कम चाहिँ हुन्छ क्या, म लाइफ सस्टेन गर्छु मेरो भन्नलाई चाहिँ हुन्छ नि, बाँच्न चाहिँ सकिन्छ टिकटक चलाएर।
म बेग्लै परिवेशको कुरा गर्न चाहन्छु हजुरसँग है। जुन अहिले तपाईँहरू त लङ डिस्टेन्समा हुनुहुन्छ नि है, कस्तो हुँदो रहेछ अहिले म्याम? अहिले हाम्रो रोशनाजी तपाईँको युकेमा हुनुहुन्छ, तपाईँ जापानमा हुनुहुन्छ है। यो थुप्रो हजुरको म भिडियोहरू पनि देखिराख्नु देख्छु है। कस्तो लङ डिस्टेन्सलाई कसरी लिनुहुन्छ हजुरले?
लङ डिस्टेन्स भनेको त एकदम हुन्छ नि, त्यो सहन सक्ने मान्छेले मात्रै गर्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। जस्तै हुन्छ नि त्यो प्यासेन्स भएको मान्छे क्या, अब जस्तै ऊ उता छ म यता छु, हाम्रो त तपाईँलाई भन्नुपर्दा होइन, ऊ बिहान सुत्छ म यता उठ्छु, ठ्याक्क ठ्याक्क सुत्ने बेला र उठ्ने बेला मात्रै हाम्रो गफ हुन्छ होइन।
ठिकै टाइम अपोजिट।
लङ डिस्टेन्स त लास्टै गाह्रो कुरा रहेछ। मैले अब जस्तै म नेपालमा हुँदाखेरि मलाई त्यति खासै फिल हुँदैन थियो, म बाबा मम्मीहरूसँग थिएँ नि त। तर जब म जापान आएँ नि त्यसपछि चाहिँ मेरो माइन्डमा हुन्छ नि, ओहो यार म त एक्लै छु होइन, अब रोशनालाई कस्तो भएको होला, ऊ पनि उता एक्लै छ, एउटा हुन्छ त्यो हुँदो रहेछ क्या, त्यो भित्रैबाट चाहिँ लास्टै गाह्रो हुन्छ होइन। तर त्यो फिलिङ्स चाहिँ बताउनै सकिँदैन क्या, छन चाहिँ छ एकदमै त्यो हुन्छ नि, कहिले भेट होला हामीलाई हाम्रो होइन, हामी भेटेर हाम्रो त्यो जुन नेपालमा हुँदाखेरि हामीले एउटा सपना देखाएको हुन्छ नि होइन, त्यो सपना पुरा गर्नु छ नि त हामीलाई होइन। अनि त्यही भएर चाहिँ कहिले भेट्ने होला, हाम्रो सपना कहिले पुरा होला जस्तो चाहिँ हुन्छ क्या लङ डिस्टेन्समा।
अच्छा, थुप्रै अहिले यहाँ जिज्ञासा पनि भनौँ या थुप्रो मैले कमेन्ट पनि देखिरहेको हुन्छु होइन। अब तपाईँ यहाँ हुनुहुन्छ, रोशनाजी अहिले युके हुनुहुन्छ होइन। फ्युचर प्लान के छ हजुरको सर? के त्यही मतलब के चाहिँ रहेछ हजुरको फ्युचर प्लान?
फ्युचर प्लान भनेर म चाहिँ गो विथ फ्लो हो मान्छे होइन, किनभने म कहिले दुबई जान्छु, कहिले यता आउँछु, जापान आउँछु, पहिला पनि जापान आएको, गो विथ फ्लो क्या, जस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने हुन्छ। भाग्यमा जे लेखाएको छ त्यो कुरा चाहिँ भोग्नै पर्छ क्या जसले पनि। जस्तै अब मेरो भाग्यमा होइन, मेरो भाग्यमा मलाई भोलि के हुन्छ मलाई थाहा छैन नि त होइन, जे पनि हुनसक्छ नि त। त्यही भएर गो विथ फ्लो, एउटा प्लानिङ त हुनुपर्छ मान्छेमा होइन, त्यो प्लानिङ छ हामीसँग होइन। तर फ्युचरमा म यही बन्छु यही गर्छु भनेर चाहिँ मलाई त्यो भन्न चाहिँ सक्दिनँ होइन। त्यही हो, अब जता राम्रो हुन्छ, अहिले म जापानमा छु, अहिले ऊ युकेमा छ होइन, अब भविष्यमा के हुन्छ थाहा छैन, तर हाम्रो जतापट्टि चाहिँ हामीलाई जाँदा सहज हुन्छ होइन, त्यता चाहिँ हामी जाने प्लान छ। अनि त्यहीँ अब आफ्नो लाइफहरू बिताउने प्लान छ।
र त अब हजुर सुरुमा जापान 2015मा आउनुभयो, 4-5 वर्ष बस्नुभयो, फेरि नेपाल फर्किनुभयो है, अब अरू अन्य ठाउँ पनि जानुभयो, फेरि अहिले जापान आउनु भएको छ क्या। थुप्रो मान्छेको जिज्ञासा चाहिँ फेरि पुरु जापान आउनुको कारण के होला, नेपालमा पनि राम्रै अब राम्रो फलोवर भएको मान्छे नेपालमा राम्रै थियो होला भन्ने थुप्रोको जिज्ञासा छ क्या, यसमा केही भनिदिनु न।
यो चाहिँ यस्तो हो क्या, खासै के थियो भने अब सबै नेपालमा चाहिँ के छ भने अब टिकटक चलाएर मात्रै खान होइन भने मतलब एउटा हाम्रो एउटा सपना हुन्छ नि, त्यो पुरा गर्न सकिन्न क्या फर्स्टमा होइन। अनि हाम्रो सोच चाहिँ के थियो जहिले पनि भने एउटा कुनै पनि एउटा एप बाहिर कन्ट्रीमा गएर होइन त्यहाँ आफूलाई त्यहाँ आफ्नो चाहिँ लाइफस्टाइल गरेर पछि नेपाल फर्किने प्लानिङ थियो। अनि रोशनाले चाहिँ के सोच्यो भने हाम्रो चाहिँ प्लानिङ के थियो भने जापान आउने प्लानिङ थियो फर्स्टमा होइन। त्यसपछि मैले भिजा एप्लाई गरेँ, गिजिङको भिजा एप्लाई गरेँ, जसमा चाहिँ 2-3 महिनापछि चाहिँ आफ्नो फ्यामिली पनि लिएर आउन मिल्छ नि त यो भिजामा आइसकेपछि। त्यसको लागि चाहिँ ब्याचलर्स पास गर्नुपर्छ नेपालमा होइन। अनि मैले चाहिँ यहाँको सेनमन गाको पास गरिसके भएर मैले त्यो भिजा एप्लाई गर्न पाएँ। सेनमन गाको भनेको चाहिँ निहोङ्गो गाको पढिसकेपछिको एउटा कोर्स हो नि त होइन, डिप्लोमा कोर्स हो नि त। त्यो गरिसके भएर चाहिँ मलाई यो भिजा लाउनलाई सजिलो भयो। अनि त्यसपछि अब दुवैजना जान मिल्छ, जाऊँ न त जापान भन्ने कुरा भएको थियो। अनि त्यही गर्दा गर्दै त्यो इन्टरभलमा चाहिँ भिजा आउनलाई मान्छेहरूलाई कतिलाई चाहिँ के छ भने भिजा एप्लाई गर्ने बित्तिकै भिजा आउँछ भन्ने छ नि त।
हजुर
म पनि त्यही भ्रममा परेँ होइन। मैले चाहिँ भिजा एप्लाई गरेँ, 2-3 महिनामा भिजा आउँछ, यो गिजिनको भिजा ब्याचलर्स भिजा भनेर त 2-3 महिनामा आउँछ भन्ने त्यो एउटा सोच हुँदो रहेछ। तर त्यस्तो हुँदैन रहेछ। जस्तै मसँगै इन्टरभ्यू दिएर मैसँग एप्लाई गरेको एकजना बहिनीको या एकजना साथीको होइन, उहाँको चाहिँ लगभग हुन्छ नि 26-27 दिनमै भिजा आयो।
म्याडम, हजुर
मेरो चाहिँ 7 महिनापछि भिजा आइदियो क्या जापानको होइन। त्यो अब एप्लाई गरेको 7 महिनापछि।
एप्लाई गरेको
अनि त्यो 7 महिना इन्टरभलमा अब रोशनाले के सोचेछ, उसको आफ्नो माइन्ड मेकअप के गरायो भने म त युके जान्छु, म त पढ्ने हो होइन, जापानमा चाहिँ खासै नर्सिङको स्कोप त्यति राम्रो छैन, खाइगोमा चाहिँ आउनुहुन्छ होइन, एज केयरमा चाहिँ आउनुहुन्छ, तर नर्सिङको स्कोप खासै त्यति राम्रो छैन भनेर। अनि उसले चाहिँ प्लान के गर्यो भने ठिकै छ भिजा पनि तपाईँको लागेको छैन, म युके एप्लाई गर्छु भन्यो। अनि उसले चाहिँ युके एप्लाई गर्यो, ठ्याक्कै उसको 2-3 महिनामा भिजा आइदियो। त्यो हुन्छ क्या एउटा के होइन, अब त्यो भाग्य क्या, यो मैले भने नि अघि भाग्यमा जे लेखाएको छ त्यो हुन्छ।
ए है टाइमिङ
अनि त्यसपछि अब ऊ उता गयो, ठ्याक्कै उता जाने बित्तिकै मेरो यताको भिजा आइदियो क्या। अब यताको भिजा आइदिइसकेपछि अब म जाने कि नजाने भयो क्या। र ब्याचलर्स भिजा भन्ने बित्तिकै मान्छेले नेपालमा टन्न पैसा तिर्छ नि त होइन, लगभग अहिले त 10 लाख 15 लाख 20 लाखसम्म पनि तिरेर आउँछन् नि त होइन।
हजुर हो 10-15 लाख हजुर सम्म
अनि मैले चाहिँ यसो सोचेँ कि अब म खासै मेरो त्यति पैसा लागेको छैन क्या होइन, खासै ब्याचलर्स भिजामा लाग्दैन क्या पैसा धेरै, त्यस्तो धेरै पैसा लाग्दैन नि त।
ए
अनि अब धेरै पैसा पनि होइन, जाऊँ न त अब जापानमा कमाइ नै हुन्छ होइन, यहाँ नेपालमै बस्ने र बसेको कमाइभन्दा जापानमा राम्रो कमाइ हुन्छ। प्लस जापानमा चाहिँ अहिले के छ भन्दाखेरि टिकटक मोनिटाइज पनि हुन्छ र टिकटकको मोनिटाइज भइसकेपछि त्यसबाट पैसा पनि आउँछ, प्लस म काम पनि गर्छु त्यसबाट पनि पैसा आउँछ भन्ने भयो। अनि त्यसपछि ल त्यो इन्टरभल त मैले युटिलाइज गर्छु नि त होइन, अब रोशनासँग जानु या जापान आउनुमा त मैले जापान आउँदा मेरो बेस्ट भयो नि त, डबल इन्कम हुने भयो भनेर चाहिँ अनि म जापान आएको हो क्या सर।
हजुर। फेरि यो म फ्यामिली के कुरा जोड्न चाहेँ होइन, हजुरको म भिडियोमा मैले हेरिरहेको हुन्छु होइन, हजुरसँग फ्यामिली दिदीबहिनी प्लस यता मम्मीहरू पनि आमा पनि इन्भल्भ हुनुहुन्छ, देखिरहेको देख्छु, भिडियोमा आइरहेको देख्छु। तर बाबा चाहिँ मैले अहिलेसम्म देखेको छैन क्या।
ए
यसको केही कारण या हजुरले नभन्नुभएको हो कि के कारण होला सर भन्नु त?
होइन, बाबा हुनुहुन्छ, घरमै हुनुहुन्छ। यस्तो हुन्छ क्या, बाबा भन्ने बित्तिकै त्यो एउटा डर पनि हुन्छ होइन, बाबासँग किन यस्तो चुलबुले कुराहरू गर्ने भन्ने एउटा हुन्छ। अनि बाबाको पनि इन्ट्रेस्ट यसमा छैन होइन। अनि त्यसो हुन त मम्मीको पनि थिएन, मैले मम्मीलाई लिएर आएको हो। मम्मीलाई नै सबैजनाले माया गरिदिनु भएको छ, बाबालाई पनि लिएर आयो भने त म त फेरि अर्कै कहाँ पुग्छु नि त होइन। अनि त्यही भएर पनि हो, खासै त्यही हो, बाबाको पनि इन्ट्रेस्ट छैन, प्लस बाबासँग थोरै डराइन्छ पनि क्या, त्यही भएर पनि हो।
हजुरको क्या अब कतिपयलाई हजुरको टोटल फलोवर थाहा नभन्नु सक्छ होइन, हजुरको टिकटक प्लस युट्युब र फेसबुकमा जम्मा टोटल कति फलोवर हुनुहुन्छ?
टिकटकमा लगभग 1.1 मिलियन छ हुनुहुन्छ, त्यसपछि युट्युबमा 4.5 लाख जति सब्सक्राइबर हुनुहुन्छ। फेसबुकको पेज र फेसबुक छ, त्यसमा चाहिँ 130K plus दुइटैमा 130K चाहिँ फलोवर्सहरू हुनुहुन्छ,
कुल मिलाएर 16-17 लाख भनौँ न सबै होइन।
त्यस्तै होला।
ओके, अहिले चाहिँ हजुर अहिले रिसेन्टली चाहिँ अहिले जापान अहिले वर्किङ भिजामा हुनुहुन्छ, हजुर कुन कम्पनीमा अहिले वर्किङ भिजामा हुनुहुन्छ होइन, अनि कहिले यो नयाँ कम्पनीमा हजुरले चेन्ज गर्नुभयो?
यस्तो थियो, खासै म जापानमा चाहिँ एउटा अर्कै कम्पनीमा आएको थिएँ काम गर्नको लागि, जुन चाहिँ मियाजाकी भन्ने ठाउँमा थियो। त्यो चाहिँ साकाना खाइस्या हो, साकाना भनेको माछाको कम्पनी हो। र त्यहाँ चाहिँ म 2 महिनामा चेन्ज गरेर अहिले चाहिँ म जापानको टोकियोमा रहेको जापान मनी एक्सप्रेसमा काम गर्दैछु। यसमा किन आएँ भनेर तपाईँले मलाई स्योर क्वेसन गर्नुहुन्छ, म त्यही भएर तपाईँलाई एन्सर दिइहाल्छु होइन। तपाईँले किन आएँ भन्दाखेरि जुन मियाजाकी भन्ने ठाउँ नराम्रो होइन, एकदम राम्रो छ त्यो ठाउँ होइन। जस्तै इन्भाइरोमेन्ट पनि त्यहाँको एकदमै बेस्ट छ, एकदम राम्रो ठाउँ हो। तर पनि मलाई चाहिँ त्यहाँ किन सुइटेबल भएन भन्दाखेरि म त सोसियल मिडियामा सबैजना नेपाली कम्युनिटीसँग घुलमिल भएर बसेको मान्छे, त्यहाँ त नेपाली नै देख्दिनँ जान्छु त है, एक दुईजना दुई तिनजना बहिनीहरू मात्रै छ होइन। म त एकदम हुन्छ नि त, अब हुन त अब फेरि किन जापान आइस त भनेर पनि प्रश्न आउँछ होला। जापानमा छ नि त एउटा कम्युनिटी छ, नेपाली कम्युनिटी पनि छ होइन, टन्नै हुनुहुन्छ, लगभग 3-3.5 लाख जति त मेम्बर्स नेपाली हुनुहुन्छ होला।
हजुर टन्नै हुन्छ नि, अराउन्ड 3 लाख छ क्रस।
अनि त्यही त नेपाली कम्युनिटी त्यो ठाउँमा थिएन। अनि त्यही भएर म अब अहिले काम पनि त नेपाली कम्पनीमै गरेर आएको नि त।
हजुर
जापानको जापान मनी एक्सप्रेस चाहिँ के भने रेमिटेन्स मध्येमा नेपालीले चलाएको रेमिटेन्स मध्येको एउटा रेमिटेन्स हो नि त यो त। अरू कम्पनीहरू भनेको चाहिँ लगभग जापानिजको कम्पनी हो नि त होइन, तर नेपाल जापान मनी एक्सप्रेस चाहिँ एउटा नेपालीले चलाएको कम्पनी हो जस्तो लाग्छ मैले सुनेअनुसार होइन। अनि नेपाली कम्युनिटीमै आइसकेपछि मलाई माया गर्ने मान्छेहरू पनि हुनुहुन्छ यहाँ होइन, त्यही भएर पनि मलाई चाहिँ त्यहाँ बस्न मन नलागेर नि यता आएको हो क्या खासै।
अहिले हजुर रेमिटान्स फिल्डमा आबद्ध हुनुहुन्छ, यहाँ काम गर्दै हुनुहुन्छ है। र थुप्रो स्टुडेन्टहरूको एउटा जिज्ञासा रहेको छ कि स्टुडेन्टले पैसा पठाउन मिल्छ कि मिल्दैन रेमिटान्सबाट, र पैसा पठायो भने भिजामा प्रब्लम हुन्छ, भिजा थपिँदैन, घर फर्किनुपर्छ भन्ने यो भ्रम रहेको छ होइन। यो कुरा सत्य हो कि के कस्तो रहेछ हजुरको कम्पनीमा चाहिँ?
यसो छ, स्टुडेन्टले पैसा पठाउँदैमा खासै भिजामा प्रब्लम आउने होइन, अनि त्यसपछि स्टुडेन्टले चाहिँ पैसा पठाउनै नपाउने त हुँदै हुँदैन नि। अब यहाँ आइसकेपछि जस्तै तपाईँले नेपाल पैसा पठाउनु भयो भने रेगुलरली नेपाल पैसा पठाउनु भने ट्याक्स कम पनि हुनसक्छ क्या होइन। त्यही भएर स्टुडेन्टले पैसा पठाउन मजाले पाउँछ, किनभने स्टुडेन्टले चाहिँ एक वर्षमा 200 मानसम्मको चाहिँ उनीहरूले ट्रान्जेक्सन गर्न पाउँछ होइन। प्लस त्यो चाहिँ बिना डकुमेन्ट है। यदि तपाईँसँग डकुमेन्ट छ, तपाईँको स्कलरसिप तपाईँले पाउनु भएको छ, अनि त्यसपछि अरू लट्रीहरू तपाईँलाई परेको छ भने चाहिँ होइन, तपाईँले त्योभन्दा बढी पनि पैसा पठाउनु पाउनुहुन्छ, त्यो केही प्रब्लम हुँदैन होइन। 28 घन्टा काम गर्न पाउँछ भनेर जागिर कार्डको पछाडि मजाले लेखेको हुन्छ होइन। अनि प्लस काम गरिसकेपछि पैसा पनि आउँछ, अनि पैसा आइसकेपछि पैसा यहाँ हुने खर्च यहाँ गर्ने र बाँकी भएको पैसा मजाले नेपाल पठाउन केही फरक पर्दैन, भिजामा केही प्रब्लम पनि आउँदैन, केही पनि हुँदैन। र तपाईँले जिएमईबाट पैसा पठाउनु हुँदैछ भने चाहिँ तपाईँलाई जिएमईले एउटा लसन कार्ड भनेर दिन्छ, तपाईँले त्यो कार्डबाट पनि पैसा पठाउनु भयो भने तपाईँको त्यसमा केही डिटेलहरू केही पनि देखिँदा पनि देखिँदैन, त त्यो थाहा पनि हुँदैन।
हजुर अब सोसियल फिल्डमा, सोसियल मिडियामा लामो समयदेखि हजुर हुनुहुन्छ होइन, अराउन्ड 6-7 इयर्सदेखि यसमा रहनु भएको छ। र यदि कोही मान्छेले चाहिँ सोसियल मिडिया ग्रो गर्न चाहन्छ, सोसियल मिडिया चलाउन चाहन्छ र राम्रो त्यहाँ आफ्नो छवि बनाउन चाहन्छ भने चाहिँ के के कुरा गऱ्यो भने चाहिँ बेटर हुन्छ?
फर्स्टमा त सबभन्दा फर्स्टमा त उसलाई इन्ट्रेस्ट हुनु पऱ्यो होइन। कोही कति मान्छे हुन्छ त्यो साथीभाइले तानेर लिएर आएर भिडियो बनाएर अनि त्यसपछि एक दुईचोटि चलेको भएर म बनाउँछु भनेर बनाएको हुन्छ, त्यो हुँदैन। र उसँग अर्को भनेको कन्सिस्टेन्सी हुनु पऱ्यो। कन्सिस्टेन्सी भनेको कस्तो भन्दाखेरि उसले त्यो एक दिन भिडियो बनायो अनि 10 दिन म भिडियो बनाउँदिनँ, अनि फेरि त्यसपछि म 10 दिनपछि म बनाउँछु मेरो चल्छ भनेर त्यस्तो हुनु भएन। उसको भिडियोमा चाहिँ कन्टिन्युटी हुनु पऱ्यो। अनि त्यसपछि उसँग कन्टेन्ट एउटा खतरा कन्टेन्ट हुनु पऱ्यो। जस्तै उसँग एक दिन चाहिँ उसले डान्स गरेको भिडियो बनाउँछ, अर्को दिन के अरे गीत गाएर भिडियो बनाउँछ, अनि त्यसपछि अर्को दिन चाहिँ कमेडी भिडियो बनाउँछ। यो हुँदैन। उसको भिडियो अडियन्सले कसरी हेर्ने त? उसको भिडियो हेर्दाखेरि अडियन्सले चाहिँ यो मान्छेलाई फलो किन गर्छु त भन्दा यसले कमेडी भिडियो बनाउँछ, दामी भिडियो बनाउँछ भनेर हेर्ने हो नि त। र रेगुलरली आफ्नो एउटा कन्टेन्ट के हो त्यो बेसमा बसेर म यही कुरालाई चाहिँ रेगुलरली बनाउँछु भनेर गऱ्यो भने चाहिँ त्यो मान्छेले चाहिँ सोसियल मिडियामा चाहिँ एक्टिभ हुनसक्छ होइन। जस्तै अब सिङ्गर छ भने गीत गाउन आउँछ भने गीत गाएर रेगुलरली भिडियो हाल्यो भने त्यो हरेक दिन भिडियो हालेर बनायो भने त चल्छ नि त मजाले। अब तपाईँलाई एउटा स्टोरी भन्न आउँछ होइन, तपाईँ स्टोरी प्रेजेन्टर हो भने चाहिँ तपाईँको स्टोरी भन्ने, लेख्ने, बोल्ने त्यो कन्टेन्ट हाल्नुहोस् सधैँ एभ्री डे। अब तपाईँलाई कविता आउँछ भने कविता भन्नुहोस्, अब फन्नी भिडियोज बनाउन आउँछ र मैले फन्नी भिडियो बनाएको चाहिँ चल्यो जस्तो लाग्छ भने तपाईँ रेगुलर त्यो बनाउनुहोस् अनि बल्ल हुन्छ क्या।
आफ्नो निस पक्रिनु पर्यो।
एउटा आफ्नो चाहिँ के हो, मैले गर्न सक्ने कुरा के हो चाहिँ हुनु चाहिँ हुनु पऱ्यो क्या फर्स्टमा।
र त थुप्रैले त क्यामेरा छैन मसँग, ठुलो राम्रो स्पिकर छैन, त्यही भएर बनाउन सक्दिनँ, दुनियाँ दिवाना पनि आइरहेको हुन्छ, के भन्नुहुन्छ विषयमा त?
मसँग पनि छैन, मसँग पनि क्यामेरा छैन होइन, तर तपाईँले भिडियो खिच्दाखेरि नि एउटा लाइटिङ राम्रोसँग मिलाउन सक्नु पऱ्यो होइन। जस्तै तपाईँको लाइट यता पछाडि छ अनि तपाईँ यताबाट भिडियो खिचिरहनु भएको छ भने यो लाइटले त तपाईँको अनुहार केही पनि देखिँदैन नि त होइन। त्यस्तो कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो क्या हामीले। त्यो भिडियोले पनि हेर्छ क्या, त्यो एनालाइटिकमा पनि जान्छ क्या त्यस्तो कुराहरू चाहिँ। त्यही भएर चाहिँ जतापट्टिबाट लाइट फालिरहेको छ त्यतापट्टिबाट बेस्ट चाहिँ तपाईँ झ्यालमा राखेर भिडियो बनाउनु होइन, त्यो हुन्छ क्या। यो मैले बच्चाहरूले बोले जस्तो कुरा हो होइन, तर यो सत्य कुरा हो क्या सर। क्यामेराको त्यो जुन क्वालिटी राम्रो भएन भने त्यो भिडियो कामै छैन क्या। त्यही भएर भिडियो राम्रोसँग बनाउनु पऱ्यो होइन। त्यो महँगो महँगो ग्याजेटहरू यताउता चाहिन्छ भन्ने छैन, पछि आफ्नो एउटा लेभल भइसकेपछि तपाईँले किन्न सक्ने भइसकेपछि किनेर त अफकोर्स गर्नै पऱ्यो, किनभने तपाईँ एउटा काम गर्दै हुनुहुन्छ र त्यसमा एक्सपर्ट हुनको लागि त तपाईँलाई त्यसको बारेमा सबै कुरा चाहियो नि त होइन। तर फर्स्टमै म ठुल्ठुलो सामान किनेर होइन म सबै कुरा किनेर गर्छु भन्नु पर्दैन। एउटा नर्मल माइक युज गर्दा पनि भयो, या तपाईँको मोबाइलबाटै आउने साउन्डहरू युज गर्दा पनि भयो भिडियो बनाउनलाई। प्लस क्यामेराकै कुरा गर्नुहुन्छ भने आफ्नै मोबाइलमा राम्रोसँग लाइट जताबाट आएको छ त्यतापट्टिबाट राम्रोसँग भिडियो बनाउनु भयो भने त्यो भिडियो राम्रो बन्छ र तपाईँले कन्टेन्ट राम्रोसँग दिनु पऱ्यो। त्यो ग्याजेटहरूको खासै त्यस्तो महत्त्व छैन, तर पछि कुनै टाइम गएपछि त्यो पनि चाहिन्छ।
हजुरले सबै ग्याजेटहरू सबै युट्युब भिडियोहरू बनाउनु त कसरी गर्नु, सबै ग्याजेट युज गर्नुहुन्छ कि?
मैले सबै म अहिले जब जापान आएँ नि त्यसपछि बल्ल अलिकति जब जेएमईमा काम गर्दै थिएँ त्यो ल्यापटप कम्प्युटर चलाउन थालेँ होइन। म सबै काम क्या भिडियोको एडिट सबै एभ्रिथिङ सबै म मोबाइलबाटै गर्छु।
युट्युबको लङ भिडियोज एभ्रिथिङ मोबाइलबाटै त्यत्रो फलोवर।
मोबाइलबाटै मैले केही पनि गरेको छैन। मसँग त्यही हो, फर्स्टमा मसँग भिडियो बनाउँदाखेरि 6 प्लस मोबाइल थियो, जुन चाहिँ मैले जापानबाटै किनेर लिएर गएको हो। त्यो 6 प्लस मोबाइलदेखि बढ्दै बढ्दै मोबाइल अहिले चाहिँ 15 प्रो म्याक्समा आएको छु होइन। त्यही हो कि मोबाइल चाहिँ मैले किन्छु नयाँ नयाँ आउने बित्तिकै। अहिले 16 किन नकिने भन्नुहुन्छ होला, पैसा छैन त्यही भएर नकिने होइन। त्यही हो, राम्रो आइरहेछ नि त यसबाट भिडियो, त्यस्तो नराम्रो नै आएको छैन। त्यही भएर त्यही हो, क्वालिटी दिन खोज्छु, त्यही हो मेरो चाहिँ।
त अब हजुर त यो सोसियल मिडियामा इङ्गेज हुनुहुन्छ होइन, यसमा त अब राम्रो मात्र कमेन्ट त आउँदैन नि, हजुरको त हजारौँ कमेन्ट हुन्छ होइन। नराम्रो कमेन्टहरूलाई चाहिँ हजुरले कसरी डिल गर्दै हुनुहुन्छ? हजुरले अब थुप्रो नराम्रो कमेन्ट पनि आउँछ होला है, कसरी गर्दै हुनुहुन्छ?
कमेन्ट यो फिल्डमा आइसकेपछि यस्तो छ क्या सर, गाली ताली होइन, अनि त्यसपछि नराम्रो राम्रो सबै हुन्छ क्या, भोग्नै पर्छ। म त पचेर आइसकेँ गाली खाने कुराहरू त्यो हुन्छ नि, त्यसपछि कमेन्टमा नराम्रो लेख्ने होइन, रुन पनि रोएको पनि छ नि, कमेन्टले रुवाएको पनि छ, कमेन्टले रोशनालाई चाहिँ धेरै जस्तो कमेन्ट आउने भनेको त नराम्री त यस्तो भनेर आउँथ्यो होइन।
अनि कहिलेकाहीँ त वाक्क लाग्दैन
धेरै दुईजना बसेर रोएको पनि छ कि कमेन्टले गर्दाखेरि।
सोसियलमा?
अनि कतिजनालाई त प्लिज यस्तो नगरिदिनु भनेर म्यासेज गरेर कमेन्ट गरेर फोन गरेर पनि भने पनि छ होइन। र त्यो डिलिट पनि गर्न सकिन्छ, कतिलाई डिलिट गर्ने होइन, कहिलेकाहीँ त्यो हुन्छ नि कमेन्ट। अहिले त मैले त त्यो कमेन्ट, त्यो नराम्रो कमेन्टहरू त हेर्नै छाडिदिइसकेँ, किनकि पछि पनि सक्यो होइन। अब हुन त अब गाली खाएर अब त्यो अति नै म फेरि के भन्छु भने सबैजनालाई सोसियल मिडिया चलाउने मान्छेले चाहिँ होइन यो सहनै पर्छ भन्ने चाहिँ छैन है। फेरि जस्तै कतिजनालाई गाली गरेर हुन्छ नि, जे पाइ त्यही लेखेर होइन, गाली गर्नु एउटा एउटा टपिकमा बसेर गाली गर्नुहोस्, तर अनावश्यक रफ वर्डहरू होइन बोलेर चाहिँ गाली चाहिँ कहिले नगर्नु कसैलाई, त्यो सहनुपर्छ। मम्मीलाई गाली गर्ने, बाबालाई गाली गर्ने, अनावश्यक शब्द लेखेर पठाउने त्यो चाहिँ सहनु पर्दैन होइन। तर अब यो फिल्डमा आइसकेपछि अलिअलि नराम्रो कमेन्ट र होइन अनि राम्रो ताली गाली सहनु चाहिँ पर्छ।
तपाईँको विचारमा पैसा ठुलो कि माया ठुलो?
मेरो लागि पैसा ठुलो सर। किन भन्नुहुन्छ भने जिन्दगीमा नि बाँच्नको लागि खानुपर्छ, खानको लागि पैसा चाहिन्छ। यत्रो काम गरेर होइन जिन्दगी चलाएर पैसा कमाउने किन त भन्दाखेरि बाँच्नको लागि हो। यो एउटा पेट छ नि, यो पेटलाई जोगाउनलाई खानु भएन भने तपाईँ त मर्नुहुन्छ होइन। त्यही भएर पनि त्यो एउटा भोको पेट बाँच्नको लागि पनि पैसा चाहिन्छ। तपाईँलाई माया भयो भन्दैमा तपाईँले जिन्दगी त कटाउन सक्नुहुन्न लाइफमा होइन। त्यही भएर कसैले माया गर्छ, अब माया भन्ने कुरा धेरै छ है अर्थ, तर कसैले आएर किस गर्यो भन्दैमा तपाईँको पेट त भोकै हुन्छ नि त, किसले तपाईँलाई पुग्छ त पुग्दैन नि त होइन। कसैले माया गर्छ, मनदेखि माया गर्छु म तिमीलाई भनेर कसैले भन्छ भने खानु त पऱ्यो नि त बाँच्नलाई, खानालाई त पैसा चाहियो नि त। त्यही भएर चाहिँ मेरो लागि चाहिँ पैसा ठुलो सर। बाँच्नु नै सबैभन्दा ठुलो कुरा हो अहिलेको लागि जीवनमा। बाँच्नकै लागि सबै कुरा गरे हो, बाँचुन्जेलै हामीले सबै सङ्घर्ष गर्न सक्छौँ, दुःख पनि भोग्न सक्छौँ। त्यही भएर मायाले खान दिँदैन, खानको लागि पैसा चाहिन्छ।
तपाईँ टिकटक चलाएपछि चाहिँ हजुरलाई अब कतिपय भाइरल भाइरल पनि भनेको सुन्न सकिन्छ नि त है, त्यो शब्द पनि हजुरले सुनिराख्नु भएको होला है, कस्तो लाग्छ तपाईँलाई यो भाइरल भन्दा चाहिँ हजुरलाई?
भाइरल भनेको भाइरस, कोरोना भाइरस थियो नि, आयो गयो हरायो, तर अलिअलि कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ, कसै कसैलाई लाग्छ होइन।
हजुर,
त्यही हो जस्तो लाग्छ मलाई। भाइरल भनेको चाहिँ एकछिनको लागि हो जस्तो लाग्छ क्या। जस्तै आज चल्यो, लगभग भोलि पर्सिसम्म चल्यो अनि पर्सिबाट हरायो, त्यो चाहिँ भाइरल हो। जस्तै म त कन्सिस्टेन्स छु नि त होइन, कन्टिन्यू भइरहेछ नि त। लगभग टिकटक सुरुवात गरेदेखि अहिलेसम्म पनि होइन, म रेगुलर एउटा भिडियो पोस्ट गर्छु क्या, रेगुलर।
रेगुलर। कसरी टाइम म्यानेज गर्दै हुन्छ हजुरले? यो कस्तो, यो एडिटिङ एभ्रिथिङ कस्तो तपाईँलाई गाह्रो, कस्तो कस्तो कतिको गाह्रो हुन्छ जस्तो लाग्छ हजुर विचारमा?
होइन, यस्तो छ, अब सधैँ एउटै कुरा युज गर्ने भएपछि त्यो आफै कन्टिन्यू। अझै म पहिला पहिला त झन् त्यो कोभिडको टाइममा त झन् रेगुलरली हुन्छ नि, के गर्ने त भोलि भनेर होइन, 3-4वटा कुराहरू त लेखेरै बस्थेँ क्या, प्लस हेर्थेँ अरूको होइन। र कतिजनाले भन्नुहुन्छ तैँले अरूको कपी पनि गर्छस् भिडियो भन्छ होइन। मेरो भिडियोले कोही मान्छेको अनुहारमा हाँसो आइरहेछ भने म कपी गरेर पनि हाल्छु क्या। म आफू पनि होइन कहिलेकाहीँ दुःख भएको बेलामा म त्यो हाम्रो कमेडी च्याम्पियन, त्यसपछि कमेडी दरबार हेरिन्छ नि, हेरेर बसिन्छ नि, अनि मैले ए अडियन्सले किन यस्तो भन्दो रहेछ त मलाई, म तपाईँको भिडियो हेर्छु खुसी लाग्छ भनेर भन्दो रहेछ, किन भन्दा त मैले त हँसाइरहेको छु नि त, खुसी त ल्याइरहेको छु नि, उसको मुहारमा खुसी ल्याएको छु नि त होइन।
हेरिन्छ नि, हेरिन्छ नि।
त्यही भएर चाहिँ मलाई के लाग्छ भने जसरी भिडियो बनाऊ बनाऊ, जस्तो भिडियो बनाऊ हाल, तर अरूलाई नराम्रो हर्ट हुने कुरा नगर, अरूलाई खुसी बनाउन भइहाल्यो नि, केही छैन।
अब तपाईँ जापानमा हुनुहुन्छ अहिले, तपाईँको काम भयो, प्लस अहिले अब रोशनाजी अहिले युकेमा हुनुहुन्छ, बोल्नु पऱ्यो, अनि एभ्रिथिङ अब खानादेखि एभ्रिथिङ आफै गर्दै हुनुहुन्छ हजुरले। अनि भिडियो बनाउनु र एडिटिङ एभ्रिथिङ कसरी म्यानेज गर्नुहुन्छ हजुरले?
होइन सर, यो यस्तो हुँदो रहेछ के भने जुन कुरामा आफ्नो एउटा हुन्छ नि भित्रैदेखि आएको कुरा छ नि होइन, त्यो जसरी नै गरिँदो रहेछ क्या। त्यो म गर्दिनँ भनेर कुनै कुनै दिन छुट्ला होइन, तर मैले हरेक दिन भिडियो हालेको हुन्छु क्या। किनभने मलाई अहिले पुरु सिग्देल भनेर या धेरैजनाले माया गर्नु भएको छ, मेरो मम्मीलाई चिन्नुहुन्छ, मलाई चिन्नुहुन्छ, मेरो फ्यामिलीको लगभग धेरै कुराहरू थाहा हुन्छ क्या। तपाईँको बहिनीको बिहेदेखि मैले तपाईँलाई लकडाउनदेखि देखेँ भन्नुहुन्छ नि, त्यही कुरा हो क्या खुसी भनेको। अनि त्यो खुसी पाउँदा पाउँदै यो खुसी किन हटाउने होइन, जिन्दगीमा एउटा मात्रै भए पनि खुसी पाइरहेको छु होइन। यो खुसी चाहिँ जिन्दगीभर पाऊँ भन्नको लागि भए पनि जसरी हुन्छ, जहाँबाट हुन्छ, खोजेर ल्याएर हुन्छ या जसरी हुन्छ, टिकटकमा भिडियो चाहिँ हाल्छु क्या सर म।
हजुरलाई म तिनवटा क्वेसन गर्छु, सो हजुरले चुज गर्नुपर्ने हुन्छ र यसको म फाइदा बेफाइदा हजुरलाई सोध्छु, हजुरले मलाई भन्नु होला है त। जापान कि दुबई,
जापान कि दुबई, यो त खतरा क्वेसन भयो यार सर।
कुन चुज गर्नुहुन्छ?
यस्तो छ सर,
र हजुरले मलाई रिजन पनि दिनुपर्ने हुन्छ है त।
ल म अहिले जापानमा छु, त्यही भएर म जापानलाई चुज गर्छु सर।
दुबईको मनपर्ने कुरा दुइटा।
दुबईको मनपर्ने कुरा भनेको दुबईको मनपर्ने कुरा के छ, दुबई राम्रो छ नि, यत्तिकै वर्ल्डकै सबैभन्दा खतरा कन्ट्री हो नि त होइन। जस्तै बिजनेसको लागि पनि खतरा कन्ट्री हो दुबई। त्यसपछि बुर्ज खलिफा छ होइन,
सेफ्टी कस्तो छ त्यहाँ?
सेफ्टी पनि राम्रै छ, बवालै छ त्यहाँ पनि, सेफ्टी पनि राम्रै छ। दुबईको ओभरअल नराम्रो कुरा केही पनि लाग्दैन मलाई, त्यो ठाउँहरू सबै राम्रो लाग्छ क्या दुबईको चाहिँ। मलाई एउटा मात्रै नराम्रो कुरा भनेको वेदर अलिकति गर्मी धेरै छ, अरू भनेको त त्यस्तै हो, ठिकै छ।
जापानको दुईवटा मनपर्ने कुरा।
जापानको चाहिँ मनपर्ने कुरा भनेको चाहिँ यहाँको मान्छेहरूको यहाँ लोयालिटी क्या हुन्छ नि, त्यो अरूलाई गर्ने रेस्पेक्ट होइन। त्यसपछि हुन त अब जापानिजहरू बाहिर देखाउन चाहिँ एउटा देखाउँछन् होइन, भित्र त उनीहरूलाई कति रिस उठ्या हुन्छ त्यो हामीले फेसबाट थाहा पनि पाएको हुन्छौँ होइन। तर पनि त्यो हुन्छ नि सर्टेनली जे भए पनि उनीहरूले त्यो नभन्ने होइन, त्यो कुराहरू चाहिँ मलाई मनपर्छ। प्लस अब यहाँको सफा फोहोर चाहिँ यिनीहरूले अब लगभग ठुलो लेभलकोलेदेखि सानो लेभलकोले पनि सबैले सफा गर्छ नि त होइन, त्यो एउटा मनपर्छ। अनि त्यसपछि जापानको अरू धेरै कुराहरू छ राम्रो, अब यसै डेभलप छ कन्ट्री होइन, त्यही हो, राम्रो छ, एकदम धेरै राम्रो छ।
तपाईँको लागि तपाईँको श्रीमती को हो?
मेरो लागि मेरो श्रीमती सब थोक हो सर। श्रीमती नभयो भने बिहे गरिसकेपछि केही पनि छैन जस्तो हुँदो रहेछ क्या। अब श्रीमतीलाई जे कुरा पनि भनिन्छ क्या, यति धेरै सपोर्ट गर्छ कि होइन। मैले पहिला एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, मैले कसैलाई अगाडि गोली हानिदिएर अनि मारिदिएँ अनि मलाई पुलिसले आएर समातेर तेरो बुढोले मारे हो कि होइन भनेर सोध्यो भने पनि मेरो श्रीमतीले होइन भन्छ क्या। त्यतिसम्मको सपोर्ट हुन्छ क्या। जस्तै श्रीमती चाहिँ त्यो हुन्छ नि सिन्दुर, एक चुट्की सिन्दुरले चाहिँ बाँधिएको हो क्या श्रीमती भनेको चाहिँ। एकचोटि केटा मान्छेले जग्गेमा सिन्दुर लगाइदिइसकेपछि उनीहरूले चाहिँ त्यो मान्छे चाहिँ मेरो जिन्दगीभरको लागि यही मान्छे हो भनेर बस्छन् क्या। साथी पनि हो, दुःखमा साथ दिने मान्छे पनि हो र बुढेसकालको सहारा पनि हो मेरो श्रीमती।
र त अब रोशनाजीसँग त थुप्रो भिडियो हामीले मिस गरेको भिडियोहरू आइरहेको हुन्छ होइन, भिडियोहरू तपाईँहरूको, तर बाबा मम्मीको चाहिँ मैले त्यति धेरै भिडियो देखाएको छैन, मिस गर्नुहुन्न है क्या हजुरले?
मिस त गरिन्छ, किन नगर्ने, मिस एकदम गरिन्छ बाबा मम्मीलाई पनि होइन। तर यस्तो छ, अब जब रोशना उता टाढा छ नि त, ऊ एक्लै छ नि त, अनि हाम्रो चाहिँ त्यही मैले अघि भनेँ नि त, बिहान सुत्ने टाइम र उठ्ने टाइम चाहिँ हुन्छ नि मिल्दैन क्या रोशनाको र मेरो। कति दिन त हामी बोलेको पनि छैन क्या, अनि गफ पनि गर्न पनि भ्याउँदैन, किनभने म यता काममा आउनुपर्छ, अलिक टाइममै आउनुपर्छ र ऊ उतापट्टि काममा जानुपर्छ, उसको टाइममा जानुपर्छ नि त होइन। अनि त्यसले गर्दा बोल्न पाउँदैनौँ होइन। अनि नेपालमा चाहिँ फेरि के हुन्छ भने टाइम ठ्याक्कै हुन्छ क्या, ठ्याक्क लगभग धेरै घन्टाको डिफ्रेन्स छैन नि त, 3 घन्टाको मात्रै डिफ्रेन्स छ नि त नेपालमा। अनि नेपालमा चाहिँ बोलिरहन्छु म होइन, मम्मीहरूसँग बाबाहरूसँग मजाले बोलिरहेको हुन्छु, अनि रोशनासँग चाहिँ बोल्न पाएको हुँदैन। अनि त्यो कति दिनपछि एकदम त्यो धेरै दिनपछि बोलेको हुन्छ, अनि त्यही कुराहरूलाई चाहिँ भिडियोमा क्याप्चर गरेर हालिन्छ। त्यो आफ्नो मनभित्रको फिलिङ्स हो कि त्यो सबै आफै आफै हुने कुरा हो, तर किन त्यो मैले गरेछु पछि त्यो कमेन्ट आउँछ क्या मेरोमा होइन, किन यो नाटक गरेर आयो भनेर कमेन्ट गर्छन् होइन। अनि मैले बेकारमा किन हालेछु यो जस्तो पनि लाग्छ होइन, तर त्यो एउटा भावनामा बगेर हालेको कुरा हो क्या त्यो।
आफ्नो
मलाई अरूलाई किन देखाएको तपाईँहरूले, फेसबुकमा कुरा गर्नुहोस् या मेसेन्जरमा कुरा गर्नुहोस् वा तिमीहरूको छैन मेसेन्जर भनेर कमेन्ट गरेर हुन्छ होइन। छ न त छ, अब हामी गफ पनि त्यसैमा गर्ने हो, तर पनि त्यो हुन्छ नि। तर यो कुरा चाहिँ के हो भने भोलि पर्सि छ नि सर, हामीले यो कुरा नि पछिसम्म हेर्न पाउँछौँ क्या, यस्तो मैले गर्थेँ होइन, यस्तो हुन्थ्यो, बुढेसकालमा यही कुरा हेर्न पाइयो आफ्नो मोबाइलमा भने कति खुसी लाग्छ भन्नु त। अनि त्यही भएर पनि हाल्यो, अब खिचेर राख्यो भने बरु डिलिट भएर जान्छ, के के हुन्छ नि, तर टिकटकमा या फेसबुकमा भयो भने त त्यो त रहिरहन्छ नि त, मरेर गए पनि रहने कुराहरू हो नि त यिनीहरू। अनि त्यही भएर चाहिँ पछिको मान्छेले देखोस् होइन, अनि त्यसपछि हामीले पनि पछि बुढेसकालमा यसरी हेर्न पाओस् हाम्रो पहिलाको कुराहरू भनेर पनि हाले हुन्छ क्या यस्तो कुराहरू।
यो लङ डिस्टेन्समा रहँदा चाहिँ कतिको झगडा चाहिँ पर्छ कि पर्दैन हजुरहरू, कस्तो कस्तो रहन्छ?
झगडा यस्तो क्या, झगडा भन्ने कुरा नि, झगडा नभइकन माया नै हुँदैन क्या सर। एउटा इन्टरभ्यूमा मेरो रोशनाले पनि बोलायो भनेको थियो, झगडा नभइकन माया हुँदैन, माया हुनको लागि झगडा गर्नुपर्छ क्या। अब रिसाएको जस्तो गऱ्यो भने उसले उताबाट फोन गर्छ होइन, अनि म यता उता रिसाएको जस्तो गऱ्यो भने मैले चाहिँ ला रिसाइरहेछ भनेर पनि फोन गरिन्छ। अब झगडै भएन भने यहाँ खुसी छ ऊ किन फोन गर्ने होइन। फकाउन एउटा रिसाएको मान्छेलाई फकाउनको जति त्यो गाह्रो केही होइन होइन। त्यही टाइममा जब मैले फकाउँदाखेरि त्यो फकाउँदा फकाउँदै माया बढिसकेको हुन्छ क्या। अनि कान्छी के गरिरहेछौ तिमी होइन भनेर हुन्छ नि, फकाउनलाई एउटा वर्डहरू युज गर्ने नि, त्यसबाटै माया आफै क्रिएट भएर आउँछ क्या। त्यही भएर चाहिँ झगडा नहुने हुँदैन, झगडा त जसको पनि हुन्छ होइन। बुढाबुढीको झगडा परालको आगो होइन, अहिले त गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा पनि परालको आगै भइसक्यो होइन। यस्तै छ त्यो झगडा, मतलब जिन्दगीमा झगडा भएन भने त्यो रिलेसन राम्रो हुँदैन है सर फेरि, किनभने शङ्का भएन भने पनि रिलेसन राम्रो हुँदैन होइन। तैँले यो गरिनस्, सजग चाहिँ गराइरहनुपर्छ क्या, जे कुरामा पनि सजग चाहिँ गराइरहनुपर्छ। किनभने तपाईँलाई यदि सर यो किन गरेको भनेर मैले भनिनँ भने, तपाईँलाई भनिनँ भने तपाईँ त त्योभन्दा माथि अरू अरू कुरा गर्न जान सक्नुहुन्छ नि त होइन, नराम्रो या कतै केही हुनसक्छ, तर सजग गराइरहनुपर्छ।
अझ नराम्रो।
त्यसले गर्दाखेरि पनि मान्छेलाई आफ्नोपन पनि भइरहेको हुन्छ। त्यही भएर हुन्छ, झगडा पनि गर्नुपर्छ, माया पनि गर्नुपर्छ, जिन्दगीमा सबै कुरा गर्नुपर्छ सर।
अब हामी कार्यक्रमको अन्त्यमा, आजको यस पोडकास्टको अन्त्यमा आयौँ है। हजुरलाई म थोरै क्वेसन सोध्छु, सटिक एन्सर दिनु होला है त। म हजुरलाई अब हाम्रो कार्यक्रमको अन्त्यमा छौँ हामी। अब जापान आयो, फेरि दुबई गयो, फेरि जापान आयो, फेरि आयो जापान आउनु भएको छ है। यो सबै थुप्रो टाइम स्पेन्ड गर्यो डिफ्रेन्ट डिफ्रेन्ट एरियामा, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा है। वास्तवमा जीवन चाहिँ के रहेछ पुरुजी, तपाईँको विचारमा जीवन चाहिँ?
जीवन भनेको नि बी र डीको जर्नी रहेछ क्या। बी भनेको बर्थ, डी भनेको डेथ। त्यसको बिचमा के हुन्छ भन्दाखेरि सी हुन्छ। सी भनेको चाहिँ तपाईँको चोइस। तपाईँको जिन्दगीमा, तपाईँको यो जर्नीमा के रोज्नुहुन्छ त्यही पाउने हो क्या।
जस्तै तपाईँ दुःख रोज्नुभयो, म दुःख परिरहेछ मलाई, म टेन्सन भयो भनेर बस्नुभयो भने तपाईँलाई टेन्सन हुन्छ जिन्दगीमा। तपाईँ टेन्सनै टेन्सन भएर त्यो डिप्रेसन भएर कहाँबाट के भएर तपाईँ त्यो मान्छे सिद्धिन्छ होइन। होइन, म त खुसी हो यार, मेरो जिन्दगी एकदम बवाल भइरहेछ, म जति गरे पनि हुन्छ नि, एउटा पोजिटिभ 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 हुँदै जानुभयो भने तपाईँको लाइफ पनि पोजिटिभै भएर जान्छ क्या, जान्छ होइन। त्यही हो जिन्दगी भनेको, त्यही हो क्या। त्यो सुख पनि छ दुःख पनि छ, तर आफूले त्यो लाइफलाई कसरी लिएर जाने भन्नेमा मात्रै फरक पर्ने हो।
बा शब्दलाई कसरी त हजुरले एक्सप्लेन गर्न चाहनुहुन्छ?
बा, फादर, बा भनेको त नाटककार हो कि जस्तो लाग्यो मलाई।
यस,
नाटक के, जस्तै पीडा परेर हुन्छ नि, तर नाटक गरेर पीडा देखाउँदैनन् क्या होइन। जस्तै फ्यामिलीमा अब केही दुःख परेर हुन्छ नि होइन, पैसा नहुन सक्छ नि, तर पनि खोजेर ल्याउँछन् क्या, कहाँ कहाँ गएर नाटक गरेर खोजेर लिएर आउँछन् नि। अनि त्यसपछि अब रुन मन लाग्छ नि, तर नाटक गरेर रुँदैनन् क्या। एकदम त्यो हुन्छ नि काँध क्या, एउटा काँध हुन्छ नि, हो त्यो काँध हो बाबा जस्तो लाग्छ मलाई। एउटा नाटककार अनि एउटा फ्यामिलीमा हुन्छ नि एउटा खम्बा, फ्यामिलीको एउटा खम्बा हो, जसले गर्दाखेरि चाहिँ सबैलाई मिलाएर राख्न सक्ने एउटा खम्बा हो जस्तो लाग्छ। त्यो नसमातिकन कसैले पनि भैँचा लागेको बेलामा यस्तो हुन्छ नि, यस्तो यस्तो हुन्छ नि, लड्छ नि, खम्बालाई समात्नु पऱ्यो नि त। बाबालाई नसमातिकन केही पनि नहुने हो क्या। जति नै तपाईँले कमाएर ठुलो हुनुहोस्, जति नै जेसुकै गर्नुहोस् न, तर खम्बा समात्नु पऱ्यो क्या।
100% एग्री है यो कुरामा चाहिँ। र अब साथीभाइलाई कसरी लिनुहुन्छ?
साथीभाइ त, साथीभाइ पनि जीवनको एउटा पार्ट हो। साथीभाइ छैन, तपाईँ हुनुहुन्न, म तपाईँसँग छैन भने पाइँदैन। साथीबाट चाहिँ सिक्नुपर्छ क्या, लर्न। कस्तो कुरा भने साथी कस्ता कस्ता हुन्छन् भने एकदमै राम्रो साथी पनि हुन्छ होइन, जोसँग चाहिँ सब कुराहरू सेयर गर्नु पनि सकिन्छ। कोही साथी कस्तो हुन्छ भने एउटा कुरा अर्कोतिर, अर्को कुरा अर्कोतिर, त्यो के हो त, लर्निङ हो नि त होइन। मैले यस्तो कुरा सिकेँ योसँग भन्ने हुन्छ। र अरू भनेको साथी नभए फेरि जिन्दगी चल्दैन, जीवन साथी होइन। आमाको लागि आमाले 9 महिना कोखमा कसलाई राखेको हुन्छ त, साथी त हो नि होइन। त्यो पनि साथी चाहिन्छ। एउटा साथ कसैको भएन भने कुनै पनि कुरा अगाडि बढ्न सकिँदैन जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद, आज एकदमै रमाइलो कुरा भयो है। थुप्रो टाइम पछाडि हामी यो गर्ने गर्ने भनेको थियो, फाइनली आज गरियो।
गर्नु
सो स्पेसल thank हाम्रो पुरुजीलाई, किनकि म एकदमै अहिलेसम्म मैले पोडकास्ट अलिअलि जुन गरेँ, आज भेरी एक्साइटेड थिएँ म, किनकि तपाईँसँग गर्ने प्लानिङ भइरहेको थियो।
तपाईँलाई धेरै
सो फाइनली आज गरियो। So thank you very much, तपाईँले साथ दिनुभयो, तपाईँले टाइम दिनुभयो।
thank you very much sir. होइन त, होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको भिडियोजहरू मैले हेरिरहेको हुन्थेँ सर, निरजजीसँगको। जब म जेएमई आउनु होइन, जब म जेएमईमा इन्भल्भ हुन्छु भनिसकेपछि मैले जेएमईको सबै कुराहरू रिसर्च गर्दाखेरि तपाईँको भिडियोजहरू देखिरहेको थिएँ।
यति भनिदिनु धेरै खुसी भयो म।
तपाईँले नेपाल पैसा कसरी पठाउनेदेखि रेमिटेन्स सम्बन्धी तपाईँले धेरै भिडियोजहरू हालेको मैले देखेँ होइन। कति धेरैजनालाई जापानमा बस्नुभएहरूलाई त एकदम धेरै हेल्प पनि भइरहेको होला होइन। त्यही भएर आज खुसी लाग्यो तपाईँसँग गफ पनि गर्न पाएँ। के भन्छ अब, जापान आएर मेरो फर्स्ट पोडकास्ट हो। मलाई धेरै अगाडिदेखि सब अरू अरू धेरैजनाले पनि बोलाउनु पनि भएको थियो होइन, तर पनि मेरो त्यो समयको पाबन्दीले गर्दाखेरि या म आफ्नै एउटा प्रब्लमले गर्दाखेरि उहाँहरूसँग भिडियोजहरूमा जान पाएको थिइनँ, पोडकास्टहरूमा जान पाएको थिइनँ। तर तपाईँसँग फर्स्ट टाइम गर्न पाएँ या जापान आएर होइन एउटा हुन्छ नि आफ्नो एउटा कुराहरू मनमा लागेका कुराहरू सेयर गर्न पाएँ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
Thank you sir. र अन्तिममा जति पनि तपाईँसँग कनेक्ट गर्न चाहनुहुन्छ, हजुरको इन्स्टा, हजुरको कहाँ हजुरलाई कनेक्ट गर्दाखेरि बेटर होला हजुरको विचारमा?
यसो छ, मलाई त तपाईँहरूले डाइरेक्टली टिकटकमा मेसेज गर्दा पनि खुल्ला छ मेरो त टिकटकको मेसेन्जर, टिकटकमा मेसेज गर्न पनि सक्नुहुन्छ होइन। र तपाईँले जेएमई एपको टिकटक एकाउन्टमा गएर मलाई हेर्नुभयो भने त्यहाँ पनि हाम्रो नम्बर होइन, त्यहाँ आफै तपाईँले पाउनुहुन्छ पर्सनल, तपाईँलाई जेएमई मार्फत केही कुरा गर्नु छ भने होइन। र अब ब्रान्ड प्रमोसनहरूको भिडियोजहरू बनाउनु छ भने पनि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनभने मैले नेपालमा त लगभग धेरै नै ब्रान्डको प्रमोसनहरू पनि गरिरहेको हुन्छु होइन, फन्नी वेमा होइन, राम्रो एउटा वेमा गरिरहेको हुन्छु। त्यो कन्ट्याक्ट गर्नु पऱ्यो भने डाइरेक्ट तपाईँले मलाई नर्मल कन्ट्याक्ट गर्नु पऱ्यो भने टिकटकमा मेसेज गर्दा पनि हुन्छ।
हुन्छ, म उहाँको नम्बर पनि राखिदिन्छु, उहाँलाई टिकटकमा म्यासेज, उहाँको नम्बर पनि यस भिडियोमा राख्नेछु। सो ब्रान्ड प्रमोसन आदि इत्यादि केही गर्नु खण्डमा उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So thank you very much आजको यस भिडियोको लागि।